यो व्यवस्थाको विरुद्धको विद्रोह हो, चाहे त्यो जानेर होस्। त्यो विद्रोह भइसकेपछि अहिले जेनजी विद्रोह भइसकेपछि सरकार त भाग्या थियो, प्रधानमन्त्री भाग्या थियो। जसरी खड्ग ओलीजीले राजीनामा दिनुभयो, राष्ट्रपतिज्यूले राजीनामा दिए भए के हुन्थ्यो मुलुकमा? खड्ग प्रसाद ओलीजीले गर्नुभयो के? उहाँ आफ्नो ज्यानको सुरक्षाको लागि हेलिकप्टर चढेर भाग्नुभयो। भागिसकेपछि भयो के? मन्त्रीहरू सबै भाग्नुभयो, यहाँहरूले देख्नु भएको छ, सबै भाग्नुभयो। अब बाँकी को भयो? के भयो? सडक। त्यो जति जनधनको क्षति 24 गतेको 2 बजेपछि हेर्नुहोस् त, सबभन्दा बढी क्षति कहिले भयो? ओलीजीले राजीनामा दिएपछि भएको छ। दायित्व कसको थियो? अहिले त बडो संविधानको कुरो, संविधान बचाउँ भनेर बडो कुरो गरिरहेको छ। हेर्नुहोस्, संविधान बचाउने दायित्व त्यो बेलामा कसको थियो? केयरटेकर गभर्मेन्ट राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको थियो। उहाँले ज्यानको सुरक्षाको लागि आफू भाग्नुभयो, सरकारविहीन भयो। म त के भन्छु भने राष्ट्रपतिज्यू र सेनाले यसपालि राम्रो काम गर्यो भन्ने मेरो निचोड होला। राष्ट्रपतिज्यूले पनि आफूले चाहे जस्तै गर्नु भएन, सक्नु भएन होला। सेनाले पनि, सेनामा पनि धेरै धार थियो होला, कसैले राजा ल्याउन चाह्यो होला, कसैले अर्को कुरो चाह्यो होला, होइन? तर कुरो के भने एज ए होल टोटालिटीमा इन्स्टिट्युसनले के गर्यो भन्ने कुरो हेर्ने हो। राष्ट्रपतिज्यूले राजीनामा दिए भए मुलुकमा के हुन्छ अनुमान गर्नु भएको छ? जे पनि हुन सक्छ। बोर्डरमा चाहिँ विदेशीका सेनाहरूले परेड खेल्न थालिसकेका। त्यसैले वास्तवमा राष्ट्रपतिज्यूलाई पनि त प्रेसर थियो नि, तपाईँले राजीनामा दिनुहोस्, निकास निकाल्ने एउटा अवसर दिनुहोस् भन्ने प्रेसर त उहाँलाई पनि थियो। उहाँले भन्नुभयो, पेपरमा आएको कुरो के छ भने मलाई मार, जेनजीले मारेको भन, म राजीनामा दिन्न भनेर भन्नुभयो भन्ने आएको छ। हेर्नुहोस्, संविधान दलले त त्यही बेलामा खाएको थियो, संविधान बचाउने काम राष्ट्रपतिज्यूले गर्यो। त्यो मर्या संविधान सेनाले गर्यो। हेर्नुहोस्, 2 देखि 10 बजेसम्म सेनाले सरकारको काम गरे। कति अनुमान गर्नुभएको छ, कति हेर्नु भएको छ? जेनजीसँग छलफल गर्ने, राष्ट्रपतिसँग चाहिँ छलफल गर्ने, दलको मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने, यी सबै काम कसले गर्यो भन्दाखेरि सेनाले, सरकारको काम गर्यो सेनाले। तर सेनाले राजा ल्याएर घोषणा गर्दै अब के हुन्थ्यो, कसको के लाग्थ्यो? अथवा सेनाले प्रत्यक्ष शासन सुरु भयो, मैले शासन सुरु गरेँ भने अब के हुन्थ्यो? तर गरेन सेनाले। त्यसैले मैले दुईटा इन्स्टिट्युसन यसपालि धन्यवादका पात्र छन्। अब संविधानको कुरो गर्दा कसरी प्रधानमन्त्रीको चुनाव हुन सक्दछ? यहाँहरूलाई अघि राष्ट्रिय सभालाई फाल्नुपर्छ भन्ने सवाल पनि उठ्यो, कुरो एकदम ठिक हो। यार, प्रतिनिधि सभाको चुनाव लड्न 25 वर्ष हुनुपर्छ, सभाको चुनाव लड्न 35 वर्ष, राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव लड्न 45 वर्ष हुनुपर्ने जरुरी छ र संवैधानिक नियुक्ति पाउन पनि 45 वर्ष पुगा हुनुपर्छ छ। त्यस्ता कुराहरू हेर्नुहोस्, वास्तवमा संविधान बनाउने बेलामा त्यो त सम्झौताको दस्तावेज थियो। त्यो बेलामा हेर्नुहोस्, यहाँहरूलाई एउटा कुरो भनौँ, विद्रोहले स्थापित गरेको शक्ति कमजोर भयो भने भने जस्तो संविधान बन्दैन। 64 सालको संविधान सभाको चुनावमा 240मा 120 सिट माओवादीको थियो, तर चाहिँ त्यो 64 सालको चुनावमा सबै प्रमुख नेताहरू चाहिँ हारेका थिए। सांसद नभएको मान्छेलाई मन्त्री बनाइयो र ऊ 6 महिनाभित्र सांसद हुन सकेन। पछि 2-3 दिनभन्दा अगाडि उसलाई राजीनामा दिन लाग्यो, फेरि उसलाई मन्त्री बनाइयो। तपाईँहरूलाई थाहा छ कि छैन, बडो एउटा तपाईँहरूले सम्झाउनु पर्ने हुन्छ, जो बितिसक्नुभयो उहाँले सुरु गर्नुभएको थियो। अनि यसपालिको संविधानमा के राखिया छ भने संसारमै कहीँ नराखिया कुरो, प्रतिनिधि सभाको निर्वाचनमा अथवा कुनै सांसद मन्त्री भइसकेपछि यदि त्यो 6 महिनाभित्र ऊ सांसद हुन सकेन भने त्यो प्रतिनिधि सभा रहन्जेल ऊ मन्त्री हुन नपाइने भनेर संविधानमा राख्नु पर्यो। अर्को एउटा संविधानमा के राखिया छ भने तपाईँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको निर्वाचनमा हार्या मान्छे मन्त्री हुन सक्दैन भनेर राखियो। त्यो प्रतिनिधि सभाको कार्यकाल रहन्जेल राख्न सकिन्न भनेर भनियो। तर त्यसलाई दुरुपयोग कसरी गरे दलहरूले भने राष्ट्रिय सभाको सदस्यमा उठ्न दिएर, जो प्रतिनिधि सभामा हार्या छ उसलाई राष्ट्रिय सभामा उठ्न दिएर अनि मन्त्री बनाउने, अझ प्रधानमन्त्री नै बन्ने प्रयास पनि गरे हामीले देख्यौँ। त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको कुरो के हो भने संसदीय व्यवस्थाको नर्म्सभन्दा बाहिर गएर जो क्रियाकलापहरू पहिला गरियो त्यसलाई रोक्नलाई संविधानमा केही कुरो राख्यो, कहाँ रोकिन्छ? दल नै ठिक छैन, दलका नेताहरू ठिक छैनन्, दलका नेताहरूले संसदीय व्यवस्थाको नर्म्स अनुसार, क्यारेक्टर अनुसार आफूलाई परिचालित गरेका छैनन्। त्यसपछि मेजर अहिले यसपालि जेनजी विद्रोह भयो भने यहाँहरूले हेर्नुभयो होला, मानव अधिकारको घोषणापत्र 1948मा, घोषणापत्रको 1948मा शान्तिपूर्ण रूपले परिवर्तनको सम्भावना भएन भने विद्रोह गर्ने अधिकार हुन्छ भनेर लेख। हतियार बन्द पनि हुनसक्छ, हतियारविहीन पनि हुनसक्छ, जुनसुकै प्रकारको हुनसक्छ। यसपटक के भयो भने दुईटा ठुला दल मिलेर सरकार बन्यो। त्यो दुईटा ठुला दल मिलिसकेपछि संसदमा 2/3 को नजिक नजिक उहाँहरूको त्यो संसदले के गर्यो हेर्नुहोस्, अहिले सामाजिक सञ्जाल बन्द गर्ने ऐन कसले बनायो, त्यसलाई नियमित गर्ने ऐन कसले बनायो? त्यही संसदले बनायो होइन। प्राइभेट फोनहरू रेकर्ड गर्न पाइने व्यवस्था कसले गर्यो? संसदले बनायो होइन। यो सरकार त्यही संसदले बनाएको हेर्नु। संसदले के गर्न सकेका थिएन भने सुशासन कायम गर्न सकेका थिएन, भ्रष्टाचार नियन्त्रण गर्ने कानुनहरू बनाउन सकेका थिएन, सरकार राम्रो चुन्न सकेका थिएन, त्यो असफल हुँदै गएको थियो संसद। तर त्यही संसदले के गर्यो भने दुई पार्टीको सरकार बनिसकेपछि त्यो सरकारले जे जे ल्याउँछ त्यसलाई पास गर्दै गयो। अब व्यवस्थापिका र कार्यपालिका त कस्तो भयो भने एक त संसदीय व्यवस्थामा जहिले पनि दोस्रो दल वेटिङ गभर्मेन्ट हुन्छ, कुर्या हुन्छ। तर दुईटै दलको सरकार बनिसकेपछि अब विकल्प के रह्यो? संसदबाट केही हुन सक्छ भन्ने आशा गर्न सकिने ठाउँ रह्यो? रहेन। किन रहेन भने संसदले नै हो मोनिटरिङ गर्ने, दुई तिहाईको नजिक छ हेर्नुहोस्। त्यसो भए हुनाले अहिले वास्तवमा अब मान्छेले थाहा पाएर नपाएर विद्रोह किन गर्यो भन्दा यो संसदबाट कुनै पनि राम्रो काम हुन सक्दैन भन्ने ठहर गरिसकेपछि विद्रोहको सङ्कोच गरे हो हेर्नुहोस्। र व्यवस्थाको विरुद्धको विद्रोह हो हेर्नुहोस्, चाहे त्यो जानेर होस् चाहे नजानेर होस् हेर्नुहोस्। त्यो विद्रोह भइसकेपछि अहिले यहाँहरूलाई म एउटा कुरो के क्लियर गरौँ भने, अघि ज्ञानेन्द्रजीले बोल्नुभयो, वास्तवमा चाहिँ जेनजी विद्रोह भइसकेपछि सरकार त भाग्या थियो, प्रधानमन्त्री भाग्या थियो, सारा कुरो थियो, खाली भएको थियो, सबै कुरो सिस्टमेटिक भए भए हुन्थ्यो नि। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने जेनजीहरूको विद्रोह, जेनजीहरूको आन्दोलन कुनै योजनाबद्ध रूपमा भएको थिएन, न उहाँहरूको नेता थियो। अगाडि 46 सालमा भन्नुहोस्, 62 सालमा भन्नुहोस्, आन्दोलन गर्दा चाहिँ उहाँहरूको रोड म्याप थियो हेर्नुहोस्, तर त्यो थिएन, जसको कारणले गर्दा एउटा ग्याप भयो हेर्नुहोस्। अहिले बडो संविधानको कुरो के गरिरहेको छ भने नि, म यहाँहरूलाई एउटा निवेदन गरौँ, युद्ध आन्दोलन विद्रोह संविधान हेरेर हुँदैन। युद्ध आन्दोलन र विद्रोह संविधानकै खिलाफै हुने हो हेर्नुहोस्, र सत्ताकै विरुद्ध हुने हो हेर्नुहोस्, र अहिलेको संविधानको विरुद्धको विद्रोह पनि हो हेर्नुहोस्। तर फेरि जेनजीहरू के क्लियर थिएन भने यो संविधान फाल्नुपर्छ भन्ने जेनजीको लाइन थिएन है, यहाँहरूले सुन्नुभयो होला। त्यसैले वास्तवमा यसपटक भएको कुरो के हो भने संसदबाट र सरकारबाट केही पनि ननिस्केपछि, निस्कन सक्ने सम्भावना नभएपछि विद्रोह भयो हेर्नुहोस्। अब यहाँ न्यायपालिकाको रोल कस्तो रह्यो यहाँहरूले भन्नु होला हेर्नुहोस्। न्यायपालिका पनि यो स्थिति आउनलाई जिम्मेवार छ हेर्नुहोस्। यहाँहरूले हेर्नुभयो भने प्रदेश सरकारको गठन र विघटन सम्बन्धमा फैसलाहरू हेर्नुभयो भने जुन पार्टीको न्यायाधीश पर्यो त्यो पार्टी त्यही पार्टीको पक्षमा चाहिँ फैसला भएको छ। त्यस्तै प्रकारको चाहिँ मुद्दाहरूमा कोही मान्छे थुनिया छ, कोही मान्छे छुट्या छ। त्यस्तै प्रकारको मुद्दाहरूमा कोही मान्छेलाई मुद्दा चलाउने भनेर चाहिँ महाधिवक्ता कसिया छ, अर्कोमा कसिया छैन अथवा अगाडि लगाएको छैन हेर्नुहोस्। र फैसलाहरू यस्तो छ, न्याय एउटा यस्तो महँगो भयो, सजिलै न्याय पाउन सक्ने स्थिति भएन। 104 दिनसम्म त बाहरले चाहिँ प्रधान न्यायाधीशले घुस खाएकै हो भनेर आन्दोलन गर्नु पर्यो भ्रष्टाचारको विरुद्ध। त्यसैले हेर्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कारणले गर्दा विद्रोह भयो, तिनीहरूको विरुद्धमा चाहिँ विद्रोह भयो हेर्नुहोस्। अब यो विद्रोह भयो, यसलाई संस्थागत कसरी गर्न सकिन्छ हेर्नु। यहाँ बडो एउटा राम्रो कुरो रहेछ। धेरैले के भन्नुहुन्छ भने संविधान फाल्नुपर्छ सारा कुरो। म तपाईँहरूलाई हेर्नुहोस्, मुलुकको स्थिति बडो सिरियस छ हेर्नुहोस्। फेरि अहिले नेताहरू बडो माहिर के भएको छन् भने आफ्नो गल्ती कमजोरी ढाक्नको लागि विदेशीलाई देखाउने। हेर्नु, यहाँ कोही विदेशी अन्त खोज्न जानु पर्दैन, एमाले भित्र विदेशी छैनन्। अमेरिका खोज्ने कि युरोपियन युनियन खोज्ने कि चाइना खोज्ने कि भारत खोज्ने कि के खोज्ने, जम्मै एमालेमा छ। त्यही कुरो काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ, सायद रासोमा पनि होला, अरू सबै पार्टी राप्रपामा पनि छ। विदेशी खोज्न बाहिर जानुपर्ने स्थिति छैन हेर्नुहोस्। त्यसैले यहाँ विदेशीको हाउगुजी दिएर वास्तवमा यहाँ विषयान्तर गर्नुपर्ने जरुरी केही छैन हेर्नुहोस्। टिओबीकै कुरो छ, टिओबीको जवानहरूको त्यो होला, 500 थियो होला, के तिनले गर्दा यो विद्रोह भयो? होइन। त्यसैले एउटा सचेत हुनुपर्ने। र अर्को कुरो हेर्नुहोस्, संविधानको कुरो गर्दा हेर्नुहोस्, म यहाँहरूलाई एउटा निवेदन गरौँ, राणाले दिया संविधान पनि हामीले हेऱ्यौँ 4 सालको, त्यो बेलामा राणासँग सम्झौता भएर 15 सालको संविधान हेऱ्यौँ, 19 सालको संविधान हेऱ्यौँ, 47 सालको संविधान हेऱ्यौँ र संविधान सभाले दिएको 72 सालको संविधान पनि हेऱ्यौँ। हेर्नुहोस्, राजा राणाले दिएको संविधान, विज्ञले दिएको संविधान र संविधान सभाले दिएको संविधान यो असफल भयो भने बाँकी नेपालमा एउटै कुरो हुन्छ, त्यो विदेशीले दिएको संविधान मात्रै बाँकी रहन्छ। हामी त्यो ठाउँमा पुग्ने हो कि होइन? संविधान सभाले दिएको संविधान नहुने भइसकेपछि, विज्ञले बनाएको संविधान 47 सालको त्यो नहुने भइसकेपछि अब हामीसँग बाँकी के? राजा र राणाको कुरो छोडिदिउँ। त्यसैले बडो अब यो संविधानको बारेमा कुरो गर्दा हेर्नुहोस्, म तपाईँहरूलाई एउटा के क्लियर गर्न चाहन्छु भने संविधानको धारा पल्टाउने हो भने सुशीलाजीलाई प्राइम मिनिस्टर बनाउने कुनै धारा त पाइन्न त, कहाँ पाइन्छ त? नपाइने स्वाभाविक हो हेर्नुहोस्। तर म के भन्छु भने टेक्ने ठाउँ छ। म तपाईँहरूलाई एउटा निवेदन गरौँ हेर्नुहोस्, 24 गते 2 बजे खड्ग ओलीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि राष्ट्रपतिज्यूको चाहिँ वक्तव्यमा के छ भने तपाईँ नै केयरटेकर गभर्मेन्ट हो, काम गर्नुहोला भनेर उहाँलाई जिम्मा दिएको छ। त्यो जिम्मा पाइसकेपछि संविधानले जिम्मा दिएको छ, राष्ट्रपतिले भनिसकेपछि ओलीज्यूले गर्नुपर्थ्यो के? ओलीज्यूले के गर्नुपर्थ्यो भने त्यसपछि संवाद गर्नुपर्थ्यो उहाँले राजीनामा दिनुभन्दा अथवा राजीनामा दिइसकेपछि पनि।
के हो त निकास? अब को कोसँग छलफल गर्नुपर्ने हो? त्यो सबै कुरो गर्ने दायित्व संविधानले कसलाई सुम्पिएको थियो? र अहिले यहाँहरूले तीनजना वक्ताहरूको आफ्नो विचार सुन्नुभयो। म त्यसमा केही भिन्न विचार राख्दछु। यहाँ सवाल के उठ्या छ भने संविधानले सबै छेक्या छ भन्ने सवाल उठ्या छ। प्रधानमन्त्रीको प्रत्यक्ष चुनाव गर्नको लागि संविधानले छेक्या छ कि छैन? सिधा अर्थमा हेर्दा छेक्या छ। त्यसैले मैले आफ्नो विचार राख्नुभन्दा अगाडि जेनजी विद्रोहमा शहादत प्राप्त गरेका शहीदहरूप्रति अभिवादन गर्दै, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म आफ्नो विचार राख्ने प्रयास गर्छु। म यहाँहरूलाई एउटा कुरो स्पष्ट गरौँ, 23 र 24 गतेको घटना किन घट्यो अथवा विद्रोहले एउटा चाहिँ आकार लियो, सफल भएन भन्ने जो प्रश्न उठ्या छ, म तपाईँहरूलाई दुई तिनवटा यो विद्रोहको लागि के के आधारहरू के तयार भएको थियो, सबै कुरो त आएको छ तर मेजर कुरो आएको छैन। के मेजर कुरो आएको छैन भने संसदीय व्यवस्थामा के हुन्छ भने कुनै दलले सरकार बनाएछ, त्यो दलको नेता असफल भइसकेपछि यदि बहुमत प्राप्त त्यो दललाई छ भने त्यो दलले आफ्नो नेता परिवर्तन गर्छ अनि त्यही दलको मान्छे फेरि प्राइम मिनिस्टर हुन्छ। त नेपाल यस्तो ठाउँ हो जहाँ कुनै सिस्टममा चल्दैन, कुनै नियममा चल्दैन। संसदीय व्यवस्थाको जुन एउटा नर्म्स छ, क्यारेक्टर छ, विशेषता छ, त्योभन्दा बाहिर गएर संसदीय व्यवस्थालाई सञ्चालन गरियो। त्यो संसदीय व्यवस्था फेरि अहिले असफल भइसकेको थिएन हेर। 47 सालको संविधानपछि पनि त्यही थियो। यहाँहरूले देख्नुभयो होला त्यो बेलामा 12 सिट ल्याएको, 15 सिट ल्याएको, 20 सिट ल्याएको राप्रपाका नेताहरू चाहिँ प्राइम मिनिस्टर भएको थिए। कहिले राप्रपाको एउटा नेतालाई चाहिँ काङ्ग्रेसले बोक्ने, कहिले एमालेलाई बोक्ने। अनि जुन दलको प्राइम मिनिस्टर थियो त्यही दललाई अविश्वास प्रस्ताव पास गरिसकेपछि त्यही दलको प्राइम मिनिस्टर हुने। हेर्नुहोस्, यहाँहरूलाई स्मरण छ कि छैन? हुन्छ खै? जुन दलले प्रधानमन्त्री भएर शासन गरेका छ त्यो दलको प्राइम मिनिस्टरलाई अविश्वासको प्रस्ताव पास गरिसकेपछि त्यही दलको मान्छे फेरि प्राइम मिनिस्टर हुन सक्छ कि सक्दैन? 54 सालमा तपाईँहरूले हेर्नुभयो भने त्यही भएको छ। त्यसैले संसदीय व्यवस्था असफल भइसकेको थियो। संसदले प्राइम मिनिस्टर चुन्ने व्यवस्था असफल भइसकेको थियो नेपालमा। र 62-63 को आन्दोलनपछि संविधान सभा बन्यो, संविधान सभाले संविधान पनि बनायो, तर त्यो बेलामा कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने सन्दर्भमा तिनवटा दलको, विशेष गरेर तिनवटा दलको तिनवटा राय भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर भन्यो। धेरै छलफलपछि एमाले प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर भन्यो, तर काङ्ग्रेस पार्टीले संसदबाटै प्राइम मिनिस्टरको निर्वाचन हुनुपर्छ भनिसकेपछि 72 सालमा सम्झौता भयो। हेर्नुहोस्, र यस्तो सम्झौता भयो, यहाँहरूलाई यो वास्तवमा कहीँ नभएको चिज हाम्रो के अरे संविधानमा छ। यहाँहरू कति याद गर्नुभएको छ? मन्त्री बन्ने व्यवस्था या धारा हेर्नुभयो भने त्यहाँहरूले के देख्नुहुन्छ भने या त हार्या मान्छे पनि मन्त्री भयो हेर्नुहोस्, प्रधानमन्त्री नै भयो हेर्नुहोस्। अब हार्या मान्छे संसदीय व्यवस्थामा खै प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ? भयो नेपालमा। अनि फेरि अर्को हेर्नुहोस्, लुपोललाई कसरी प्रयोग गरियो हेर्नुहोस्। यो संसदीय व्यवस्थाको यो हुर्मत काट्ने काम चाहिँ दलहरूले कसरी गर्यो भन्ने कुरो हेर्दा प्रतिसभाको निर्वाचनमा हार्या मान्छे अथवा सांसद नभए मान्छे भनौँ न, सांसद नभए मान्छेलाई पनि मन्त्री बनाउने व्यवस्था राखिन्छ, किन विशेषज्ञको जरुरी हुन्छ कहिलेकाहीँ, तर 6 महिनाभित्र ऊ सांसद हुनुपर्छ। तर 52 सालमा के भयो भने 51-52 सालमा आइसकेपछि त्यसलाई दुरुपयोग कसरी गरियो भने चाहे त्यो ओली बन्नुहोस्, चाहे माधव नेपाल बन्नुहोस्, चाहे अरू बन्नुहोस्, सबै हारेका थिए। संविधान बनाउन दिएन ती पुराना नेताहरू। सायद त्यो बेलामा संविधान बनाए भए योभन्दा फरक बन्थ्यो यार। दोस्रो चुनाव भयो हेर्नुहोस्, त्यो बेलामा अदालतले पनि प्रतिगामी रोल खेल्यो, संविधान सभा विघटन गर्ने फैसला गर्यो। हेर्नुहोस्, तपाईँहरूले याद गर्नुभएको छ? त्यो भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव गर्ने बेलामा अहिले दलले जसरी संविधानको कुरो गरिरहेको छ नि, बाबुरामजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, संविधानले चाहिँ बाबुरामजीले चाहिँ चुनाव गर्न पाउनुपर्ने स्थिति थियो। हेर्नुहोस्, सबै दलले के गरे, तिमीले चुनाव गरेर हुन्न, स्वतन्त्र मान्छे चाहिन्छ भनिसकेपछि संविधान संशोधन गरेर खिलराजीलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो हेर्नुहोस्, भलै चुनाव भयो हेर्नुहोस्। र चुनावले चाहिँ त्यो विद्रोही शक्ति दोस्रो संविधान सभाको चुनावमा तेस्रो शक्ति भएर आयो, जसको कारणले गर्दा जुन संसदीय व्यवस्था संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था असफल भइसकेको थियो, त्यसैलाई केही 6 महिनाभित्र 2 वर्षभित्र अविश्वासको प्रस्ताव राख्न नपाइने। यस्तै।
प्रदेशका मन्त्रीको गाडीले हुत्याउँछ र भाग्छ, अनि त्यसको केही घन्टा केही मिनेटपछि प्रधानमन्त्रीज्यूले छोएर मात्र गएको, यसलाई राजनीतिकरण नगर्नु भनेर बठ्याइपूर्ण अभिव्यक्ति दिनुहुन्छ। त्यसले स्टेट एरोगेन्सीको इन्डिकेटर दिन्छ। स्टेट एरोगेन्सीमा गइसकेको थियो। 23 गते 19 जनाले तात्कालीन डाटा अनुसार 19 जनाको हत्या नरसंहार भइसकेपछि त्यो साँझ यहीँ उपस्थित हुनुभएको केही पत्रकारहरूको सामु तात्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको बडी ल्याङ्ग्वेज याद छ तपाईँहरूलाई? तपाईँहरू धेरै लामो नबोल्नुहोस्, चुप लाएर बस्नुहोस् भन्ने बडी ल्याङ्ग्वेज, त्यसले स्टेट एरोगेन्सीको अर्को इन्डिकेटर देखाउँछ कि स्टेट एरोगेन्ट भइसकेको थियो। अनि त्यसपछि सोसल क्यापिटल हाबी भयो, सोसाइटी सडकमा आयो र अब चाहिँ चेन्ज नगरी हुँदैन भनेर। मलाई त्यो दिनको प्रधानमन्त्रीको अभिव्यक्तिमा अलि शालीनता, भद्रता, आफ्नो गल्तीको स्वीकारकता होला भन्नेको त झन् ठुलो त्यो इगो आइदियो। सञ्चार मन्त्रीको बडी ल्याङ्ग्वेज त्यस्तै देख्यौँ। तर यदि कन्स्टिट्युसन डेमोक्रेटिक छ र सोसाइटी डेमोक्रेटिक छ भने दुइटै कुरालाई सन्तुलन गर्नको लागि राजनीति चाहिन्छ। त्यसैले राजनीतिक सङ्गठनहरूको स्वीकारोक्ति हामीले, तर यो सोसल क्यापिटल पनि सडकमा आउनुपर्ने अनि स्टेट क्यापिटल एरोगेन्ट भइदिने कारण चाहिँ के हो भने, त्यो अवस्था चाहिँ किन आउँछ भने नेपालमा ह्युमन क्यापिटल बिल्ड गर्नको लागि कहिले पनि मेहनत भएन। युनिभर्सिटीहरू बनाउने क्रम जारी रह्यो, 14वटा युनिभर्सिटी बनायो, तर युनिभर्सिटीले ह्युमन क्यापिटलमा कहाँ काम गर्छ भन्ने कुरा कतै पनि इन्डिकेटरहरू राखेन, राजनीतिक नियुक्तिको लालसा मात्र बाँडेर बस्यो। त्यसैले गर्दा भएको युनिभर्सिटीहरूले एकाडेमिक क्यालेन्डर आफ्नो टाइममा इक्जाम लियोस् र मान्छे पास होस्, क्वालिटी ह्युमन रिसोर्स मार्केटमा पुगोस् भन्दा पनि कतिवटा पद बाँड्न सकिन्छ हिसाबले मात्र युनिभर्सिटीहरू बन्दै गर्दा ह्युमन क्यापिटल बनेन। त्यसैले स्टेट क्यापिटल एरोगेन्ट भयो, सोसल क्यापिटल सडकमा आउनु पर्यो। सो यसमा हामीले यो बुझ्नुपर्छ यसको कारण। र अर्को यो साइमन सिनेकले भन्छ नि, स्टार्ट विथ why. तपाईँहरूले आन्दोलन गर्नुभयो तर आन्दोलन किन भयो भन्ने कुरा अब प्रश्न सोधिरहनु आवश्यक छैन। क्रान्ति किन भयो भन्ने कुरा प्रश्न सोधिरहनु आवश्यक छैन। कसरी गर्नुभयो त्यो पनि देखियो, सबै स्वीकार्य पनि छैन, किनकि केही विद्वान छ, केही व्यक्तिहरूको घर जलाउनु त्यो कुराहरूमा अनरसिप कसले लिने त फेरि त्यो कुरा पनि छ। कि त अनरसिप लिने मान्छे उभ्याइदिनु पर्यो, कि त यहाँ हामी सहभागी थिएनौँ भन्नु पर्यो। अर्को कुरा तपाईँको त्यो भएपछि चाहिँ के हुन्छ भन्ने why, how, what भन्छ नि, यो तिनवटा कुरा हामीले बुझ्नुपर्छ। म अब अर्को एउटा पाटोमा आउँछु जहाँ चाहिँ एउटा लगभग 4 वर्षको राजनीतिक अनुभव, 3.5 वर्षको राजनीतिक यात्राको अनुभव अनुसार अलि असन्तुष्ट भइराखेको, रुष्ट भइराखेको मेरो त्यो कुरामा तपाईँहरूलाई सुझाव के छ भने, जब माओवादीको 62-63को इन्सर्जेन्सी पश्चात परिवर्तन भयो, त्यो बेलामा परिवर्तन भएपछि माओवादीले आफ्नो नेतृत्वमा सरकार बनायो, प्रचण्डज्यूको नेतृत्वमा सरकार बनेपछि सिंहदरबार केही दिन आन्दोलित, केही दिन एक किसिमको त्रासमा बस्न थाल्यो, किनकि हरेक मन्त्रालयमा वाइसिएल छिर्न थाल्यो र त्यसपछि ब्युरोक्रेसी पनि आतङ्कित भयो। अहिले कता कता कुन कुन कार्यालयमा चाहिँ त्यो अभ्यास दोहोरिरहेको, जेएनजीको नाममा केही आफैमा पनि चोरी ठगीको मुद्दा लागेको व्यक्तिहरू पुगेर जुन थर्काइरहनु भएको छ त्यो गलत हो, होइन? तपाईँहरूले त्यसको सुधार चाहनुहुन्छ भने कानुन बनाउनुहोस्, तर यसरी एउटा संयन्त्रलाई 64-65तिर वाइसिएलले जसरी आतङ्कित बनाउँथ्यो त्यसरी त्यो आतङ्कित बनाउने अभ्यास गलत हो, त्यो नगर्नुहोस्। त्यसको केही नियम हुनुपर्छ, मापदण्ड हुनुपर्छ, नत्र फेरि सोसल डिभिजनमा जान्छ, सोसाइटी डिभाइड हुन्छ, त्यो राम्रो हुँदैन। त्यसैले त्यसको एउटा निश्चित मापदण्ड बनाउनुहोस्। एउटा कुरा चाहिँ के हो भने त्यो भित्र ठगहरू धेरै छ भन्ने कुरामा हाम्रो सहमति छ, होइन? सत्ता र सरकार फरक कुरा हो। हामी सरकारमा दुईचोटि पुग्यौँ, सत्तामा कहिले पनि पुग्न सकेनौँ हामी, किनकि सत्ता धेरै यो एउटा नेक्सस छ, त्यो नेक्सस पनि तोड्न जरुरी छ। लगभग 50 वर्षदेखि नेपालमा 7 दशकमा लगभग 7वटा संविधान र 6वटा राजनीतिक व्यवस्था परिवर्तन भयो, तर सिंहदरबारको इर्दगिर्द घुम्ने त्यो बिचौलियाको नेक्सस चाहिँ त्यही रह्यो। उसलाई कुनै मन्त्री र प्रधानमन्त्री परिवर्तन हुँदैमा 48 घन्टाभन्दा धेरै लाग्दैन थियो त्यहाँ सम्बन्ध स्थापित गर्नको लागि कि हामी पनि तपाईँकै आफन्त हौँ है भनेर। त्यसैले त्यो नेक्ससलाई एक्सेस नदिनुहोस् र अर्को कुरा त्यो सत्तालाई परिवर्तन गर्नतिर लाग्नुहोस्। सरकारमा भएको केही मन्त्री र प्रधानमन्त्री परिवर्तन भएर यहाँ धेरै कुरा परिवर्तन हुँदैन, त्यसैले त्यो पनि बुझ्नुपर्छ। यहाँ युवराज मुखिया, योगेन्द्र भण्डारी र किशोरी कार्कीज्यू हुनुहुन्छ जेएनजीको।